टिभी मनोरञ्जन हरदम, मनोरञ्जन म्याक्सिमम।
नम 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 नम। टेकी लौरो ठोकी चस्मा बेरी गलबन्दी, यिनी नै हुन् जस्तो पार्ने जान्ने गाउँभरि। नम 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 नम। रवा अझै उस्तै छ वर्दी लाए सरी, तन्नेरी नै भए जस्तो गर्छन् घरि घरि। कुरेले चिउरा भिजाइदिन्छन् हेरेको हेरे बनाइदिन्छन्, कुरेले चिउरा भिजाइदिन्छन् हेरेको हेरे बनाइदिन्छन्। वल्लो गाउँ पल्लो गाउँ सबैले यिनलाई चिन्छन्, लोभी छैनन् पापी होइनन् उनी हुन् दिलदार। आए आए लो फेरि आए, आए आए लो फेरि आए। रिटायर हल्दार, रिटायर हल्दार, रिटायर हल्दार, रिटायर हल्दार।
देश बनाउँछु भन्ने मर्द कोही जन्मिएन। बरु यो माझ घरेले गाउँका बुढा भैँसी जति माझेर खत्तम बनाइसक्यो।
ढोकर भेना।
ओइ टोपे, यो फुलमाया छ नि, यो गाउँकै मर्द केटी हो। उस्तै केटी भइदिएको भएदेखि यसलाई जुन पीर वेदना परेको छ नि, त्यो सहन नसकेर खोलामा हेलिएर मर्थे। बिचरी आफैले रोजेको केटो ईश्वरले खोसिदियो।
मेरो घरमा जान मलिलै छे, फल्या फल्याइ छे। यो तरकारी चाहिँ खै के भएको के भएको?
कहाँको कुरो कहाँ लगेर जोड्छ? त पनि हावा नै भइछस् काइँला। यति साह्रो फन्टुस त नहो न।
त ठुलो भइसस्, त बुझ्ने भइसस्। कहिलेकाहीँ अर्काको खुसीको लागि पनि हामी रमाउन जान्नुपर्छ। तेरो बाउ र मलाई प्रश्न सोध्न सक्ने भइ छैन त? तँलाई सुन।
कुण्डल नानी कता हौ?
भित्र छु दिदी, भित्र आउनु। बस्नु दिदी।
अनि रामशरण बाबु खै त?
तपाईँको रामशरण बाबु घरमा बस्ने मान्छे हो र? अब एकछिन घर टिक्ने भए पो त। खुट्टामा चक्र छ क्या तपाईँको देवर बाबुको, संसार घुम्ने भइसक्यो।
त्यसैले त भन्थे नि बुढापाकाले खुट्टामा चक्र भएका मान्छे त भाग्यमानी हुन्छन् भनेर। अब नीति बाबु पनि विश्वभरि घुम्नुहुन्छ।
आ घुम्न दिनुहोस् दिदी, आफ्नो त भाग्यमै लेखाएको छैन घुम्नलाई। साँच्ची तपाईँलाई म जडीबुटी दिन्छु है। आमाले ढाड दुख्दाखेरि कहिले कहीँ दुधसँग खानु है भनेर दिनुभएको थियो, अलिकति म राख्छु, अलिकति तपाईँलाई दिन्छु।
तिमीले त के गर्ने हो, कति सम्हालेर राख्छौ सामानहरू। फेरि मलाई फेरि कहिले आँगनमा लड्ने, कहिले बाटोमा लड्ने, के गर्नु आज फेरि यस्तो ढाड दुखेको छ। त्यो पावन बेदको धुलो पनि आजै सकिनु पर्ने भनेको।
इलिन दिदी, यति मात्रै बाँकी रहेछ। यही गर्नु। अनि हल्दार दाइ घर हुनुहुन्न दिदी?
अब तिम्रो पनि जेठाजुको खुट्टामा चक्र छ नि, कहाँ त्यति घरमा बस्छन् र उनी पनि लखर लखर हो नि त यिनी। अब हिजो खाजा खाएर हिँडेको मान्छे अझैसम्म अत्तो पत्तो छैन भने।
अनि यता जान्छु उता जान्छु नभनिकन जानुभयो र दिदी?
होइन होइन, अञ्जलीलाई मेरो ठुली आमाको घर सदरमुकाममा छ, त्यहीँ छोडेर उहाँ के त्यो पेन्सन काममा काम छ भन्नुहुन्थ्यो। अब बाउछोरी नै आएका छैनन् भने।
नानी कहाँ गयो त दिदी?
कहाँ जानु नि, उसलाई त विदेश जाने भूत चढेर पासपोर्ट बनाउनु भनेर हैरान गरेर बाउले लिएर गएका छन् नि।
ए अनि कति समय लाग्ने रहेछ नि?
त्यही भएर त मैले छोडेर आउनु भनेकी नि।
अब म यहाँ एक्लै। अब पासपोर्ट बनिसकेपछि उतैबाट काठमाडौँ पनि त जान सक्छ अञ्जली।
कोसँग?
अब हुन त मेरो ठुलो आमाको छोराहरू उतै छन्, अब पठाउला नि मिलाएर।
अब डर लाग्छ भने यतै आउनुहोस् बस्नलाई। दाइ कतिखेर आउनुहुन्छ त?
खै थाहा भएन, जमदारकी छोरी हुँ, जमदारकी छोरी, डराउँदिनँ म त। फेरि बाख्राहरूलाई पनि बाहिरै उ गरेको छ, भित्र राख्नु पर्यो है, साँझ परिसक्यो। म अहिले जान्छु ल।
हस् ल, राम्रोसँग जानु है दिदी।
ल ल, हस् हस्।
हामीलाई पो कहाँ गएको भनेर हिँड्ने भए पो। अब जहाँसुकै जाउँ, कति टाउको दुखाउनु।
दुखाउँदिन, किन दुखाउनु मन? नपुग्दो के छ र, सबै कुरा पुगेकै छ।
माया
पुर्याउनु पर्छ।
बल्पा, कस्यौँडीमा पाकिसकेको भात नबाँड्नेहरू पनि छन्, पस्केको भात नबाँड्नेहरू पनि छन्। तिमीले त मुखमा पुर्याएको घाँस पनि बाँड्यौ, आधा घाँस खानेहरू पनि त
खुसी छैनन्, हुन् पनि कसरी, जसलाई सपना र विपनाको पनि ख्याल छैन। बिचरीले आफ्नो र पराया नै छुट्याउन सक्दिन। बेहोसीमा बाँचेकी छे, उसको के दोष?
सपनामा पनि सपना देखेर उसलाई ऐठन परेको हेरेर कतिन्जेल बस्नु म? ऐठन उसलाई पर्छ, घाँटी मेरो थिचिन्छ बल्पा।
एक दिन त रहस्य खुल्छ खुल्छ, अनि त्यो बेला के गर्ने त? बरु मिलाएर सम्झाएर सबै कुरा भनिदिनु के बा, जे पर्छ पर्छ।
डाक्टरको भनाइअनुसार त्यति सजिलो छैन छोरा। ऊ फेरि कोमामा पनि जान सक्छ, उसको ज्यान जोखिममा पर्न सक्छ।
रहस्यको गर्भमा राखेर कतिन्जेल? असेल त ऊ धेरै शङ्कालु भएकी छ।
त्यसैले त भनेको नि मैले, एकजनाको लागि कतिजनाले त्याग गर्ने?
एउटा सिपाहीले जीवनमा त्याग नै त्याग गर्न सिकेको हुन्छ छोरा, मार्न र मर्न मात्रै होइन। त्यसैले सच्चा सिपाहीको धर्म भनेको कसैलाई बचाउनु पनि हो।
तपाईँ सिपाही धर्मको पालना गर्नबाट पछि नहट्नुहोस् बुढो। तपाईँ रिटायर हल्दार हुनुहुन्छ। रात पर्न लाग्यो, तपाईँ जानुहोस्, बाँकी कुरा फोनमै गरौँला।
आमा, म छोडिदिन्छु बालाई, हुन्न? बा, आज त यतै हामीसँग बसेको भए हुन्थ्यो नि।
कर्तव्यबाट माया मोहमा फसेर भाग्नु हुँदैन बाबु। जान दे बालाई, उहाँ ऊ पनि एक्लै छे। एउटा सिपाहीलाई आफ्नो ड्युटी निभाउन दे। तपाईँ जानुहोस्।
भाग्यमानी
बा।
बाबु, म फेरि आउँछु, मलाई नरोक अहिले। म गएँ बल्पा।
हस्।
यी नीति बाबुलाई आज जोख्नु पर्यो, कतिको भरोसा लायक रहेछन्। आयो बाबा मरे म,
ओहो भाउजू,
जहिले म मात्रै लड्ने भने। नीति बाबु, नीति बाबु,
राम राम भाउजू। होइन कति लडेको के, कति लडेको? यो लड्ने ठेका जति सबै तपाईँलाई परेछ कि क्या हो?
खै के जहिले मात्रै लडिरहन्छु।
आँखा हेरेर हिँड्नु पर्यो नि त भाउजू।
छि नीति बाबु पनि आँखा हेरेर त हिँडिरहेको नि, थोरै नाकले चाहिँ हेरेर हिँडेको हो र कसरी लड्यो भने म त।
मेरो मतलब बाटो हिँड्दा अलिक विचार पुऱ्याएर हिँड्नुपर्छ भनेको के हजुर?
छि नीति बाबु पनि त्यही त गल्ती भयो नि नीति बाबु। हजुर उताबाट आएको देखिरहेको थिएँ, यसो हेरेको कसरी खुट्टा चिप्लेर लडेँ नि त, के गर्नु।
अनि कहाँ पुगेर आउनुभयो भाउजू? हल्दार दाइ आउनुभयो त?
तपाईँकोमा पुगेर आएको, आएको छैनन् हल्दार बाबु, फेरि फोन पनि स्विच अफ छ भने।
ए
अनि सुन्नु त नीति बाबु, सुन्नु न, म कहाँ जाऊँ होइन, म मिठो चिया खुवाउँछु नि त हजुरलाई ल, अनि खाएर जानु के हुन्न?
अप्ठ्यारोमा पार्छन् कि क्या हो भाग्ने ती?
जाऊँ न भनेको।
भाउजू मेरो एउटा काम याद आयो, मलाई अहिले हतार छ, म अहिले लाग्छु, फेरि चिया खुवाउनु है भाउजू। हस् भाउजू, हस्, राम राम।
नीति बाबु, दाइ आइसकेपछि अनि चिया खान आउनुपर्छ नि, आउनु भएन भने त फेरि म रिसिन्छु त।
मनको पापी रहेनछन् यी बाबु, भरोसा गर्न लायकै छन्।
चाहिन्छ कुराले कसले किन कसलाई भरोसा गर्ने होइन त? मैले हजुरलाई, हजुरले मलाई भरोसा गरेर त हामी सँगै उकालो लगाइरहेछौँ। साँच्चै हेर्दाखेरि त फौजी जस्तो देखिनुहुन्छ मुन्छे त। द्वन्द्वकालमा बाबु कति फौजीसँग सङ्गत गरियो गरियो, कसको भरोसा गर्ने, चाहिन्छ कुराले कसको नगर्ने। साँच्चै नाम चाहिँ प्याट्टै के पर्यो रे? ए अरू त सबै ठिकै छ बाबु, बिर्सिने रोग छ के। अहिले पनि एक माना घिउ पुरै पिउँदा पनि पिटिक्कै पेट दुख्दैन के रे सिपाही बाबु।
अलिअलि तपाईँलाई अल्जाइमरले पक्रिए जस्तो छ। अब मेरो नाम चाहिँ वीरबहादुर थापा, रिटायर हवलदार।
हेर न बाबु, भर्खरै चिन्जान गरेको भर्खरै बिर्सेँ मैले। साँच्चै हामी के कुरा गर्दै थियौँ? ए चार चारवटा बिहा गरेको बाबु, एउटा पनि घर बसेन।
राम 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 लोक बाजे, अब यो घरबारको त प्रसङ्गै आएको छैन नि। बरु तपाईँले त एक मानो घिउ
खाँदा नि बाबु पिटिक्कै पेट दुख्दैन के अरे, उकालो ओह्रालो जति पनि हिँड्न सक्छु, निन्द्रा पनि मजाले लाग्छ। तर यो चाहिन्छ कुराले बिर्सिने बानीले के भन्छ अरे त्यसलाई खड्का बाबु?
कहाँ खड्का बाबु, म त वीरबहादुर थापा रिटायर हवलदार। तपाईँको रोगको नाम चाहिँ अल्जाइमर।
चाहिन्छ कुराले रोग पत्ता लगाउनु पर्ने भएको छ कि बाबु, के खाँदा निको हुन्छ कुन्नी। यो अजिङ्गर रोगले पनि साह्रै दुःख दिएको छ कार्की बाबु।
हत्तेरिका, म थापा वीरबहादुर रिटायर हवलदार होइन। तपाईँले त चाहिँ भर्खरै भनेको कुरा भर्खरै बिर्सिनु हुँदो रहेछ त। तपाईँलाई कहाँ जान हिँडेको भन्ने त थाहा छ बाजे?
थाहा छ के बाबु, अघि मैले बिर्सेको बेलामा बाबुले फ्याट्टै सम्झाएको होइन र? चाहिन्छ कुराले कुरा चाहिँ भरोसाको भएको थियो कि। अब बाबुसँग सँगै छु, ढुक्क छु, गन्तव्यमा पुगिन्छ बाबु।
होइन बाजे, तपाईँ त मान्छे त साह्रै रमाइलो पो हुनुहुँदो रहेछ त।
चाहिन्छ कुराले हो त बाबु, त्यही भएर त चार चारवटा घरबार बसाले नि सिपा।
होइन, म हल्दार, त्यही भन्न खोज्नु भयो होइन?
चाहिन्छ कुराले नि बाबु, यसरी मलाई सम्झाइदिइरहने मान्छे पाएदेखि त पुरा सप्ताह पनि खरर नहेरिकन भनिदिन्थ्यो। साँच्चै हामी कुरा चाहिँ के गर्दै थियौँ रे?
घरबारको कुरा हुँदै थियो बाजे।
चाहिन्छ कुराले हो बाबु, चारवटासम्म चाहिँ लिएर आयो बाबु, त्यसपछि आँटै गरिन खड्का बाबु।
हल्दार बाबु भन्नु न, हल्दार बाबु। खर त फ्याट्टै बिर्सिनु हुँदो रहेछ।
अनि चाहिन्छ कुराले हल्दार बाबु, केटाकेटी चाहिँ कति छन् त नि?
गन्न मिल्ने दुईटा, भन्न मिल्ने एउटा।
चाहिन्छ कुरोले अलिक मेसो मिलेन कि क्या हो कि मैले बुझिनँ। भन्न मिल्ने दुईटा, गन्न मिल्ने एउटा भन्नाले
भन्नाले चाहिँ जसरी तपाईँले घरि मलाई हल्दार नानी भन्नुहुन्छ, घरि मलाई सिपाही नानी भन्नुहुन्छ, फेरि त्यही मान्छेलाई मलाई कार्की बाबु भन्नुहुन्छ, फेरि बस्नेत बाबु भन्नुहुन्छ। आखिर तपाईँले जे जे बाबु भने पनि म त म नै हो, वीरबहादुर थापा रिटायर हवलदार।
मिल्यो मिल्यो बाबु, मेसो मिल्यो।
मिल्यो नि त।
चाहिन्छ कुरोले अब त हामी त पुग्न पनि आँट्यौँ के अरे होइन र?
लगभग लगभग अब पुग्न आँटियो,
जाने चाहिँ कता?
यता निस्किने हो हामी।
ए अजिङ्गर। चाहिन्छ कुराले बाबु हल्दार होइन त?
हो हो,
अब यसो गरौँ, चाहिन्छ कुराले आज बाबुकै बस्नु मन लाग्यो मलाई।
ए भइहाल्छ नि। अब पुग्दै नपुग्दै लगभग साँझ पर्ला। अब साँझको पाहुना देउता बराबर भन्छन्। अब बाहुनको छोरो पण्डित मान्छे मैले घरमा राख्न पाएँ भने हजुरसँग यसो सत्सङ्ग गर्न पनि पाउँछु, भइहाल्छ। ल जाऊँ
कहाँ जाने?
मेरो घर, त्यही बस्ने भने आयो नि त।
एउटै कचौरामा राखिदिनु भन्नुभयो, राखिदिएँ मैले त। अप्ठ्यारो त पर्दैन नि।
एउटा हदसम्मको अप्ठ्यारोले केही कुरामा फरक पार्दैन। जब हद पार हुन्छ नि त्यसपछि अप्ठ्यारै अप्ठ्यारो, होइन टोके दाइ?
हो नि साइला हो, हो नि काइला हो, यस्तै हो।
होइन, आज तिमीलाई भेटिसक्यौ के हो टोपे दाइ? मैले भन्नु खोजेको कुरा के हो भने नि, सानो छँदा आमाले एउटै थालमा मुछेर भात खानिदिनु हुने, सानै छँदा दाजुभाइ एउटै ओछ्यानमा हटाउने, ठुलो भएर विवाह भएपछि कोठा अलग, भान्सा अलग, सम्पत्ति अलग, हद हुन्छ नि। खोइ फुलमाया आधा थप त।
एक पाटोबाट हेर्दाखेरि तेरो कुरा पनि ठिक हो काइला, हो नि काइला हो, हो नि साइला हो भने जस्तो। अब मेरो कुरा चाहिँ तैँले ध्यान दिएर सुन्नु पर्यो।
अँ भन्न, सुनिरहेको छु।
सुन, त्यही आमा बाउलाई आफ्नो छोराछोरी कहिले धेर हुन्न। आफ्नो भोगो पेट पटुकीले कसेर आफ्नो छोराछोरीलाई अगमजेल खुवाउँछन्, आफू नसुती नसुती आफ्नो छोराछोरीलाई सुताउँछन्। तर छोराछोरीलाई भने बा आमा बोझ हुँदो रहेछ बाबै। है अब बुढेसकालमा पाल्न पर्ला कि भनेर तर्किन्छन्, झर्किन्छन्। अब कतिले त वृद्ध आश्रममा लगेर राख्दो रहेछन् बाबा।
के गर्नु त टोपे दाइ, तिम्रा हाम्रा पो छैनन् र चिज हुन्छ, हुनेलाई उहाँ त्यही पनि धेर भइरहेछ।
अब हुनेलाई सस्तो नहुनेलाई कस्तो कस्तो भनेको यही हो। बुढेसकालमा बाआमासँग सँगै बस्ने छोराछोरी त कोही पनि नहुने भयो यो देशमा, सबै विदेश।
सम्पत्ति बेचेर, मिटर ब्याजमा ऋण काटेर, आफै सकिएर छोराछोरीलाई विदेश पठायो, आफै रुँदै हिँड्नुपर्छ। खै छोराछोरी पनि के पढाउनु, पढ्यो कि विदेश ताक्छन्, विदेश गएपछि फर्केर आउँदैन।
अस्ति मोबाइलमा हेरेको थिएँ, दुईटा छोराछोरी अस्ट्रेलियामा भएको आमा नेपालमा भिख माग्दै खानु परेको थियो।
अस्ति मैले कसले हो भने सुने, छोराछोरीलाई स्वदेशमा फर्काउने हो भने चाहिँ खाडी मुलुक पठाउनु रे, अन्त देशमा पठायो भने चाहिँ आश नगरे हुन्छ।
हो नि दाइ, खाडीमा पठाए सके सास नसके लास भए पनि फिर्ता आउँछ नि।
अब कुरो र कुलो जता लगे नि पुग्छ भन्छन्। माफ गर है फुलमाया, तिम्रो चित्त दुखाउनलाई चाहिँ यो प्रसङ्ग झिकेको होइन।
म पनि बुझ्छु काइला, मैले चित्त दुखाएकी छैन, मैले पनि भोगेर पोख्त भएकी छु नि त।
अब त जाउँ होला हौ काइला, तिमी धेरै भावुक नबन है, रोइदिन्छौ फेरि।
अब यिनी रोइहालिन् भने पनि आँसु चाहिँ मै पुसिदिन्छु, तर सकेसम्म चाहिँ नरो है फुलमाया। जाउँ टोपे जा, हिसाब भोलि मिलाउला है फुलमाया।
होइन, मैले अहिले नै द्याउ त भनेको छैन नि, भएको बेला नबिर्सिदिए त भइगयो नि।
देख्नुभयो त, एककल फोन आयो बाउको, फोन गर्दा स्विच अफ भन्छ। त्यहाँ कान्छीसँग दङ्ग परेर हाँसी मजाक चलिरह होला, यहाँ हामीलाई मात्रै टेन्सन।
ओइ शब्द फिताली, फिताली शब्द फिताली भनेको तैँले बाउसँग बोल्ने यही शब्द हो? उहाँलाई त तैँले मान सम्मान गर्नुपर्छ। सक्छस् भने सम्मान गर, मान गर, होइन भने अपमान नगर, बुझिस्?
मेरो हर कुरामा अब्जेक्सन किन? माया लागेरै त फोन गरेको नि आमा। खै बाउले पुगेको नपुगेको केही खबर गरे? मैले के त्यस्तो नराम्रो बोलेर? मैले बोलेका शब्द शब्दले किन घोच्छ हजुरलाई?
तरिका मिलेन, सम्बोधन पुगेन, ब्याट्री सिधिन पायो, सम्पर्क हुन सकेन भन्न पायो, तेरो बाबाको चार्ज पनि त सकेको हुनसक्छ, जे पाए त्यही बोल्छस्।
मैले बोलेका हरेक कुरामा काँडा छैन घोच्नलाई। मैले पनि आफ्नो कर्तव्य पुरा गर्न खोजेको, तर हजुरहरूको रहस्यमय जीवनले मलाई सोच्न बाध्य बनाउँछ आमा। बोल्दिनँ भन्दा भन्दा पनि केही शब्द आफै निस्किन्छ। के गरौँ त म?
तँलाई अब हाम्रो जीवन रहस्यमय लाग्न थाल्यो होइन? अड्कलेर बोल्न सक्नुपर्छ छोरा, सिक्नुपर्छ। बस्न पाए भनेर थ्याच्च नबस्नु र बोल्न पाए भने प्याच्च नबोल्नु। किताब पढेर मात्र केही हुनेवाला छैन, व्यवहारिक ज्ञान पनि हुन जरुरी छ। जिन्दगी देखावटीले मात्र चल्दैन, त्यही भएर संस्कार पनि चाहिन्छ। के मैले तँलाई राम्रो संस्कार दिन सकेको छैन? हँ?
हो, म मूर्ख छु, अव्यवहारिक छु, धेरै सम्झौतामा बाँधिन सक्दैन म, रमाउन सक्दैन म स्वार्थी छु, र निस्वार्थीको जमाना पनि छैन आमा, बुझ्नुभयो?
तेरो त रगतमै स्वार्थ छ, त्यसैले त स्वार्थी छस्। हाम्रो लालन पालनमा कुनै स्वार्थ छैन।
के भन्नुभयो? लालन पालन मतलब?
हो, त जन्मले हाम्रो सन्तान होइनस्। एउटा चरित्रहीन आमाले पालिएको र झाडीमा फालिएको ममता रहित सन्तान होस्, अभागी होस् त। ममता त मैले दिएर तँलाई जीवन दिएकी हुँ, तर गल्ती मबाट भए जस्तो लाग्यो। म कमजोर रहेछु, स्वार्थमा बेरिएछु।
आमा, योभन्दा बढी नबोल्नुहोस्, ममा सुन्न सक्ने क्षमता छैन आमा। म हजुरकै कोखबाट जन्मेको सन्तान हो आमा, म हजुरकै सन्तान हो, यस्तो नभन्नुहोस् आमा। मलाई माफ गरिदिनु आमा, मलाई माफ गरिदिनु, भनिदिनुहोस् न एकचोटि। म रिटायर हल्दार वीरबहादुर थापाको छोरा हो, म बल्पाको छोरा हो भनिदिनु न आमा, एकचोटि भनिदिनु न। म अब तपाईँहरूप्रति कहिले पनि शङ्का गर्दैन, कुनै पनि प्रश्न गर्दैन, तर म हजुरहरूकै सन्तान हो आमा, म हजुरहरूकै सन्तान हो भनिदिनु एकचोटि भनिदिनु न मलाई, तपाईँहरू मेरै सन्तान होस् त भनिदिनु न आमा, मेरै सन्तान होस्, मेरै कोखबाट जन्मेको रिटार हल्दारको रगत होस् भनिदिनु न एकचोटि बाबा, एकचोटि, एकचोटि आमा। अब मबाट कुनै गल्ती हुँदैन। तपाईँले झुट बोलेको हो, झुट बोलेको होइन, झुट बोलेको होइन, मलाई झुट बोलेको होइन तपाईँले।
ओ बाबु, मात्र तँलाई मैले 9 महिना गर्भमा राख्न सकिनँ, तँलाई मेरो कोखबाट जन्माउन सकिनँ। हुर्काए, बढाए, पढाए, यतिको लायकको बनाए। एउटा रहस्यको कोखमा तँलाई लुकाउन खोजेको थिएँ। यो रहस्यलाई रहस्यमै रहन दे है बाबु, है छोरा। अनन्त ईश्वरको कृपाको रूपमा ग्रहण गरेका हौँ बाबु तँलाई हामीले। मनमा अनेक कुराहरू नखेला, त मेरो सन्तान होस्। भगवान श्री कृष्णको पनि जेलमा नै जन्म भएको थियो। कबीर कुन कुलमा जन्मे कसैलाई थाहा छैन। यो संसारमा मानव भएर जन्मिनु मात्रै ठुलो कुरा होइन छोरा। तेरो मैले नाम राख्थे, वर्तमान गर्दे, शिक्षा दिए, लालन पालन पोषण सबै गरे। धर्म कर्म र कानुनी हिसाबले पनि त मेरै छोरा होस्। तँलाई यो घरभित्र मैले साल नाल सहित लिएर आएँ। त मेरो छोरा होइनस् भन्ने यो समाजमा कसैले पनि भन्न सक्दैन। यो हरकत कोहीसँग पनि छैन, बुझिस्? त हाम्रो छोरा होइनस् भन्ने यो समाजले तागत राख्न सक्दैन। त्यसैले छोरा, सही सोच राख। सही सोच राख्यो भने जीवन सार्थक बन्छ, बुझिस्?
अरू काम नगरिकन हुँदैन, डोको नामले कहिले नछोड्ने भयो।
होइन है टोपे दाइ, घर आइपुग्ने बेलामा सायद बिग्रियो। के सोझी गाईले लात हान्छ, ऊ बाहिर म चुलोमा भान्से।
ए काइला, नचाहिने उटपट्याङ कुरा नगर्न, तैँले भनेको कुरा सबै बुझ्छु के म। अब खाली भाँडो नलैकन भरेर ल्याउन सकिन्छ त?
ओ काइला बाबु, गाउँमा एउटा मान्छे राखेर भरि गाग्रो बोकाएर चोक चौतारा दिनभरि घुमाइराखे त जति बेला पनि सायद परिहाल्छ नि, होइन त मन्जु?
हो नि दिदी, काइलाको साइत बिग्रिन्छ भनेर गाग्रीमा पानी बोकेर दिउँसभरि को हिँडिरहन्छ र?
भेट्यो है भेट्यो, काइलाले दरै भेट्यो। बेला न कुबेला बिचमा प्वाक्क बोल्छस्, त्यही भएर दरै फेला पार्छस् क्या।
भाग्यमा लिएर आउनुपर्छ टोपे दाइ, सब कुरो फेला पार्न त।
हन यी काइला बाबुले त कुराले लखेटेको पनि थाहा पाउँदैनन् कि क्या हो?
पचाइसके हो भाउजू। बुर्लाकोटीको कुकुरले मलाई लखेट्ने, सिरान घरेको पाटे गोरुले मलाई लखेट्ने, हल्दार बाको कुटे लौरीले मलाई लखेट्ने, हुँदा हुँदा कुरालेसम्म लखेट्न थालेपछि मेरो त स्वरै सुकिसक्यो। अनि कसरी थाहा हुन्छ हौ, होइन त मन्जु दिदी?
सासै नफेरिकन कति बोलेको काइला दाई, म पनि दिदी बहिनी त हो नि।
ए साँच्चै हो है, बहिनी पो हो क्यारे, मैले त कस्तो भुसुक्कै बिर्सेछु।
ओए काइला, भाङ खाइस् कि क्या हो? के बरबराएर? घरमा सोझी गाईले भाँडो बजार्ने बेला भयो, जाने होइन काइला?
जाने र ल, जाने भए जाउँ त, जाउँ।
जानेर भन्छ। जाउँ, लाग्यो है हामी त।
ल लाग्यो है।
घरकीले चाहिँ त लगाएर राखेकै रहेछ, बिचराहरू डराएर हिँडे।
हो नि दिदी, काइलाको श्रीमती सोझी छ, सोझो मान्छे रिस उठिहाल्छ नि।
ल ल जाउँ हामी पनि।
आए आए लो फेरि आए, आए आए लो फेरि आए, रिटायर हल्दार, रिटायर हल्दार, रिटायर हल्दार, रिटायर हल्दार, रिटायर हल्दार।
Digital partner.
Marketed by Radio Link Advertising.